परमप्रभुलाई धन्यवाद गर्दछु। बिहानीको समय फेरि तपाईँहरूको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, बितेका दिनहरूमा जसरी हामीले भजन सङ्ग्रहको अध्ययन गरिरहेका थियौँ, आज पनि हामी भजनसंग्रह 50 को 3 र 4 को भागलाई आज अध्ययन गर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हाम्रा परमेश्वर आउनुहुन्छ र मौन बस्नुहुने छैन। उहाँको अघि एक भस्म गर्ने आगो छ र उहाँको चारैपट्टि प्रचण्ड आँधीबेहरी छ। आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ।
आमेन। अब यहाँ आसाफले भन्दैछन् कि हाम्रा परमेश्वर आउनुहुनेछ र उहाँ चुप लागेर बस्नुहुन्न। अब लामो समयसम्म परमेश्वर चुप लागेर बस्नुभएको जस्तो देखिन्थ्यो। उहाँले आफ्ना मानिसहरूका गल्तीहरूलाई धैर्यपूर्वक सहनुभयो। तर अब त्यो दिन आउँदैछ जब उहाँ बोल्नुहुनेछ र परमेश्वर जब बोल्नुहुन्छ तब उहाँ काम पनि गर्नुहुन्छ। आसाफ यहाँका भजन रचयिताले परमेश्वरको आगमनलाई यस्तो भनेर वर्णन गर्छन्, उहाँको अगाडि सबै भस्म पार्ने आगो जान्छ, उहाँको वरिपरि ठुलो आँधी बेरी चल्छ। यो तिनै परमेश्वर हुनुहुन्छ जो सिनै पर्वतमा आगो र गडगडाहटसँग देखा पर्नु भएको थियो व्यवस्था दिनको लागि। त्यति बेला त्यो पुरै पहाडै कामेको थियो, बाक्लो धुवाँ उठेको थियो, आगो जलिरहेको थियो। यो सबैले त्यो दिनतिर औँल्याउँछन् जब परमेश्वर फेरि आउनुहुनेछ र यसपटक व्यवस्था दिनलाई होइन तर व्यवस्था अनुसार न्याय गर्नलाई, जो आउँदै गरेको समयमा प्रभु येशू ख्रीष्ट आउनुहुनेछ। र त्यो ठुलो न्यायको दृश्यमा परमेश्वरले माथिको आकाश र तलको पृथ्वीलाई साक्षी बन्न बोलाउनुहुन्छ। किन? किनभने इसरायलसँग परमेश्वरले करार गर्नुभएको बेला आकाश र पृथ्वी त्यहाँ थिए। तिनीहरूले वचन र चेतावनी सुनेका थिए। जब मानिसहरूले परमेश्वरसँगको त्यो बाचा, त्यो करारलाई तोडे, तिनीहरूलाई फेरि साक्षीको रूपमा बोलाइयो। र अब आसाफ भजन रचयिताले देखेको भविष्यको दिनमा तिनीहरू फेरि साक्षी बन्नेछन्। परमेश्वरले आफ्नो करारका मानिसहरूलाई पूर्ण न्यायसँग न्याय गर्नुहुँदा यो कुनै लुकाएर गरिने मुद्दा होइन, यो सबैले देख्ने खुला र स्पष्ट मुद्दा हो। अब नयाँ करारबाट हामी जान्दछौँ कि हाम्रो परमेश्वरको यो न्याय गर्न आउने कुरा प्रभु येशू ख्रीष्टको प्रकट रूपमा फर्केर आउने आगमनमा पुरा हुन्छ। मानिसको पुत्र महिमामा आउनुहुनेछ, आफ्नो महिमाको सिंहासनमा बस्नुहुनेछ र सबै जातिहरूको न्याय गर्नुहुनेछ। परमेश्वरले उहाँलाई नै संसारको न्याय गर्न नियुक्त गर्नुभएको छ। बुधबारकोमा पनि हामी सिकिरहेका छौँ। र उहाँ आकाशबाट आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग जलिरहेको आगोमा प्रकट हुनुहुनेछ। उहाँको मुखबाट तीखो तरवार निस्केर जातिहरूलाई हान्नेछ, जो परमेश्वरको पुत्रलाई इन्कार गर्छन्, कुल्चिन्छन् र अनुग्रहको आत्माको अपमान गर्छन्। तिनीहरूलाई डरलाग्दो न्याय कुरिरहेको छ। त्यसै कारण आजको बिहानी प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो सन्देश संसारको लागि मात्र होइन, यो हामी परमेश्वरका करारका मानिसहरूको लागि पनि हो। हामी जो ख्रीष्टको रगतले छुटकारा पाएका छौँ, अन्धकारबाट उहाँको आश्चर्यजनक ज्योतिमा बोलाइएका छौँ, हामी पनि उहाँको अगाडि उभिनेछौँ। उहाँले आफ्ना मानिसहरूको न्याय गर्नुहुनेछ। यो सत्यले हामीलाई गम्भीर बनाउनुपर्छ र हाम्रो भित्र हलचल हुनुपर्छ। परमेश्वर हामीलाई पवित्र गम्भीरता साथ बाँच्न बोलाउनुहुन्छ। उहाँ चाहनुहुन्छ कि हामी आफ्नो उच्च बोलावटमा अडिग रहौँ, सुसमाचारको योग्य भएर हिँडौँ। ख्रीष्टमा उहाँले हामीसँग गर्नुभएको करार अनुसार हाम्रो हृदय र जीवन राखौँ। हामी पापको विषयमा लापरवाह, ढिलो वा हल्का हुनु हुँदैन। हामी आफैसँग कडा हुनुपर्छ। हृदयको रक्षा गर्ने, विचारहरूलाई अनुशासनमा राख्ने, प्रलोभनबाट भाग्ने, धार्मिकताको पछि लाग्ने, किनभने हामीलाई बोलाउने परमेश्वर पवित्र हुनुहुन्छ र उहाँ फेरि आउँदै हुनुहुन्छ। प्रेरित पत्रुसले हामीलाई हाम्रो बोलाहट र छानिएर बचाइने कुरालाई निश्चित गर्न भनेर भन्छन्। कसरी गर्ने त? विश्वासमा सद्गुण, ज्ञान, संयम, धैर्य, भक्ति, दाजुभाइ दिदीबहिनीको माया र प्रेम थपेर, र यी गुणहरू हामीमा बढ्दै गए भने हामी निष्फल र व्यर्थ हुने छैनौँ र कहिल्यै लड्ने छैनौँ। त्यसै कारण आजको बिहानी आज परमेश्वर आउने यो दृश्यले तपाईँमा नयाँ लगनशीलता जगाएको होस्। उहाँको धैर्यलाई सजिलो नलिनुहोस्। तपाईँलाई बचाउने अनुग्रहलाई हल्का नठान्नुहोस्। न्याय गर्ने परमेश्वर ढोका नजिक हुनुहुन्छ र उहाँ पूर्ण न्यायले न्याय गर्नुहुन्छ।
त्यो कुरालाई जानेर त्यही डर र भयमा बाँच्नुहोस्। आफ्नो बोलाहटमा अडिग रहनुहोस्। उहाँको अगाडि हृदय नम्र राख्नुहोस्। आफ्नो चुनिएर बचाइने कुरालाई निश्चित गर्नुहोस्। हाम्रो परमेश्वर आउँदै हुनुहुन्छ। उहाँ चुप लागेर बस्नुहुने छैन। उहाँ देखा पर्नुहुँदा हामी तयार र विश्वासमा हिँडिरहेका भेट्यौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, यस अन्धकारमय संसारमा जब प्रलोभन धेरै छ, परीक्षाहरू धेरै छन्, प्रभु कसैको डर र भयमा होइन, तर तपाईँको उपस्थितिको त्यस डर र भयमा, त्यस प्रेम साथ, लगन साथ हामीलाई बोलाउनु भएको त्यस बोलाहट अनुसार प्रत्येक दिन बाँच्न हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। शैतानका चालाकीहरूलाई चिन्दै आफ्नो विश्वास रूपी यो धनलाई बहुमूल्य साथ राख्दै अगाडि बढ्न कृपा गर्नुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले प्रिय श्रोताहरू तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, प्रेज the lord, Maranatha.